आज लाइफमा मलाई सबभन्दा बढी गिल्ट फिल भइरहेछ। मैले आजसम्म यति धेरै कोसिस गरेँ, यति धेरै प्रयास गर्दा पनि मैले आज हार खाएँ। सबै खतम भयो आज। मैले मेरो साथीको लागि केही गर्न सकिनँ। यति दिनसम्म चाहिँ मैले बचाएँ, बचाउने कोसिस गरेँ, तर आज सबै खतम भयो। आजबाट अब कोसिस गरेर पनि केही फाइदा नै छैन। आज बिहे छ उसको, मेरो साथीको, तर आज म घरमा भएर पनि उसको बिहेमा जान सकिनँ। लाइफमा मलाई आज सबभन्दा बढी गिल्ट फिल भइरहेछ। पुरा एक्सप्लेन नै गर्न सकिरहेको छैन। मेरो मनले चाहिँ एक्सेप्ट नै गरिरहेको छैन अहिले जुन भइरहेछ त्यो। केही भन्न सकिरहेको छैन मैले आज। अब कहिले लाइफमा कहिले पनि भेट भएमा उसले के जवाब दिन्छ, म के भन्छु भने थाहा छैन। जिन्दगीमा, लाइफमा मेरो यो न त मेरो साथीको लागि केही गर्न सकेँ, न म आफ्नो लागि। मैले आजसम्म दुवैको लागि जे जति गरेँ, तर नसिब चाहिँ मैले बदलिन सक्दिनँ नि। जे जस्तो नसिब भएमा के गर्नु, यस्तै हो जिन्दगी। आफ्नो आँखा अगाडि सबै गुमाएको देखिरहेको छु। मैले सोचेको कुरा चाहिँ केही पुरा हुँदैन के, आफ्नो लागि होस् या अरूको लागि होस्। मैले धेरै कोसिस गरेँ, तर I am fail. I am feeling very bad, guys. I never expect this. मैले केही त्यो सोचेको पनि थिएन, त्योहरू भइरहेछ अहिले। र आज मलाई यति धेरै मनमा कुराहरू खेलिरहेछ कि दिमागमा धेरै लास्ट टेन्सन भइरहेछ मलाई। म सोचेको पनि थिएन कि म घरमा हुन्छु अहिले यो बेला। यो बेला म अफिसमा हुन्थेँ, काम गरिरहेको हुन्थेँ, घरमा छु। अनि सोचिरहेको थिएँ कि म घर जान्छु भने म साथीको बिहेमा जान्छु, तर घरमा भएर पनि साथीको बिहेमा गइनँ। ऊ मलाई सम्झिन्छ, I know, मलाई बुझ्छ कि ऊ किन आउन सकेन, तर मैले केही गर्न सकिनँ मेरो साथीको लागि। मैले धेरै कोसिस गरेँ, धेरै, सब ठिक भइहालोस् भने सबै केही भएन, सब खतम। आजबाट सब खतम। Guys, welcome back to my another vlog. र आज पनि म भ्लगलाई कन्टिन्यू गर्ने प्रयास गर्दैछु। र अहिले चाहिँ 3 बजिसकेको छ। म चाहिँ तल गइरहेको छु, हेर्छु के छ बाहिर, बाहिरको भ्यू। सबजना अहिले चाहिँ काममा गइसकेका छ बिहेमा, म चाहिँ मात्र घरमा रहेको छु अहिले। ल हेरौँ के के छ अहिले तल। मलाई धेरै के भनौँ, म आज चाहिँ मलाई अर्कै के मनमा आइरहेछ के के कुराहरू, यति धेरै कुरा कि म के भनौँ। यहाँ चाहिँ मेरो गाई, पहिला मेरो गाईलाई हेर्नुहोस्। आइ बाछी आया, आह आह। यो चाहिँ मस्तले बसेछ। यसलाई देख्छु भने मेरो सबै मनको सबै कुराहरू गइहाल्छ कि खुसी भइहाल्छु म यसलाई देखेर। आह आह आह, यति मस्तले बसेको छ, एक्लै शान्त भएको हुन्छ। अनि मम्मीको आवाज सुनेपछि कराउँछ। घाम बाहेक अरू केही हुँदैन।
चर्को घाम रहेको छ। अनि घाममा चाहिँ सबजना चाहिँ के हुन्छ भने यहाँ चाहिँ बसिरहेको हुन्छ। आज घरमा कोही नभएर कोही छैन यहाँ। र घरभन्दा बाहिर चाहिँ राम्रो लाग्छ कि यहाँ चाहिँ चिसो चिसो हावा चल्छ, त्यही भएर गाडीहरूको चिसो चिसो हावा आउँछ। अनि घरमा चाहिँ तातो तातो हावा आउँछ फ्यानको पनि, त्यही पनि घरमै बस्नुपर्छ। आज चाहिँ दुई दुईवटा बिहे छ। एउटा बिहेमा चाहिँ मम्मी गइसक्नु भएको छ, ढोका लगाइदिन्छु। Oh my God. अनि त्यसपछि चाहिँ अर्को चाहिँ मेरो साथीको बिहे रहेछ। यति धेरै नराम्रो लागिरहेछ कि म के भनौँ, भन्नलाई नि केही छैन। लास्टै मलाई गिल्ट फिल भइरहेछ कि मैले आफ्नो साथीको बिहेमा गइनँ। त्यो नि मेरो एउटा मात्र अहिलेसम्म चाहिँ प्लस टूको एउटा बोइज मात्र मेरो फ्रेन्ड रहेको छ। त्यो चाहिँ मेरो सबभन्दा राम्रो फ्रेन्ड रहेको छ। अरू रिलेसनमा चाहिँ राम्रो होस् या नराम्रो होस्, त्यो चाहिँ मेरो सबभन्दा राम्रो चाहिँ साथी थियो, अहिले पनि छ। म चाहिँ अगाडिदेखि सबभन्दा बढी साथीमध्ये सबभन्दा बढी खुसी भएको भए मै थिएँ उसको बिहेको लागि। तर आज बिहे रहेको छ, म नै उसको बिहेमा जान सकिनँ। धेरै नै नराम्रो लागिरहेछ, मैले केही गर्न सकिनँ कि लाइफमा सबभन्दा फेलुअर मान्छे फिल भइरहेको छ मलाई। मेरो साथीको लागि केही गर्न सकेँ न आफ्नो लागि। मेरो जस्तो नसिब कसैलाई नदियोस् यार भगवान्। सबभन्दा खराब नसिब मेरै रहेको छ।